सो हेलो गाइस, के छ खबर? आजको टपिक चाहिँ रहेको छ descriptive geometry. Descriptive geometry, draw the projection of the following points with respect to a common reference line, keeping the distance between any two consecutive projectors are 20 mm. Projection हामीलाई पोइन्टको ड्र गर्नु छ। प्रोजेक्सन हामीलाई पोइन्टहरूको ड्र गर्नु छ। यो भर्टिकल प्लेन दिएको छ, योमा चाहिँ टोटली चाहिँ भिजुअलाइज हुन्छ। के दिएको छ भने projection, draw the projection, projection draw गर्नु छ। फ्लोइङ पोइन्ट्सहरू छ with respect to common reference line. यो कमन रिफरेन्स लाइन भयो, यो कमन रिफरेन्स लाइन छ र पेपरमा 2D मा यसरी छ, 3D मा यसरी छ। भनेको यस्तो चाहिँ चार दुनियाँ चाहिँ यस्तो छ, दुनियाँ चाहिँ यस्तो छ। यो कमन रिफरेन्स लाइन भयो, जुन कि यो कमन रिफरेन्स लाइन छ। बाँकी दुनियाँलाई मेटाइदियो भने एउटा लाइन मात्र बन्छ, त लाइन मात्र यहाँ भयो, हुने भयो। अनि के छ भने हाम्रो एउटा कमन रिफरेन्स लाइन छ। अनि के भन्छ, keeping the distance between any two consecutive projectors are 20 mm। र यो ए पोइन्ट भयो, बी पोइन्ट भयो, सी पोइन्ट भयो, डी पोइन्ट भयो, E F G H I। र यो आई हामी प्रोजेक्सन गर्छौँ, आइदर भर्टिकल माथि जान्छ कि त तल जान्छ, होइन? कि त माथि छ कि त योमा हुन्छ भने यो क्लकवाइज गर्दाखेरि तल हुन्छ। एकछिनमा भन्छु क्लकवाइज कसरी गर्ने, कसलाई गर्ने, कुनलाई कन्स्ट्यान्ट राख्ने, कुनलाई चाहिँ क्लकवाइज घुमाउने भन्ने कुरा चाहिँ एकछिनमा गर्नु छ। भने के छ हाम्रो प्रोजेक्सन अफ पोइन्टमा के हुन्छ भने एउटा रेफरेन्स लाइनमा सबै चाहिँ पोइन्ट 20 20 20 mm चाहिँ के हुन्छन्, टाढा हुन्छ एक आपसमा, डिस्टान्स चाहिँ 20 20 mm को हुन्छ। यो चाहिँ क्लियर छ। कुनै कुनै ड्रइङ सिटमा अथवा ट्युटोरियल सिटमा चाहिँ 30 mm दिनुहुन्छ, होइन, सरहरूले क्वेसन बनाएर, बट यहाँ 20 mm छ भने 20 mm को चाहिँ के गर्छौँ हामी, डिस्टान्स चाहिँ मेन्टेन गर्छौँ दुईवटा पोइन्टहरू बिचको, होइन, र त्यसलाई प्रोजेक्ट गर्छौँ। भनेको के हुन्छ भने हाम्रो रुल के छ भने फ्रन्ट भ्यूमा चाहिँ स्मल लेटर, फ्रन्ट भ्यूमा कुनै छ अब्जेक्ट पोइन्ट छ भने त्यसलाई चाहिँ हामी small letter dash, A dash। जस्तै फ्रन्ट भ्यूमा कुनै छ भने यसलाई ए ड्यासमा भन्छु। जस्तै फ्रन्ट भ्यूमा यहाँ कुनै छ, यहाँबाट हेर्छ मान्छे, होइन, यसलाई चाहिँ फर्स्ट क्वाड्रेन्ट मान्छु। जहाँबाट हेर्छ भने यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट अनि यो फोर्थ क्वाड्रेन्ट हुने भयो हाम्रो, होइन। त हाम्रो के हुन्छ भने यो फ्रन्ट भ्यू भयो नि, यो भर्टिकल प्लेनमा चाहिँ कुनै पनि हामी चिज हेर्छौँ भने, जस्तै यहाँ कुनै डट नै छ भने यसको चाहिँ फ्रन्ट भ्यूमा हेर्छौँ भने यो चाहिँ के हुन्छ भने ए ड्यासले हामी जनाउँछौँ। एउटा पोइन्ट छ भने यसरी पोइन्ट दिन्छौँ भने यो चाहिँ फ्रन्ट भ्यू, यताबाट हेर्दाखेरि फ्रन्ट भ्यू यो हुने भयो, यताबाट हेर्दाखेरि टप भ्यू यो हुने भयो। र टप भ्यूलाई चाहिँ सिम्पल स्मल लेटरले चाहिँ हामी डिनोट गर्छौँ। टप भ्यूलाई हामी सिम्पल स्मल लेटरले हामी डिनोट गर्छौँ भने फ्रन्ट भ्यूलाई हामी स्मल लेटर ड्यास, टप भ्यूलाई स्मल लेटर एले डिनोट गर्छौँ भने फ्रन्ट भ्यूलाई स्मल लेटर ए ड्यासले हामी डिनोट गर्छौँ। टप भ्यूलाई स्मल लेटर एले डिनोट गर्छौँ भने फ्रन्ट भ्यूलाई स्मल लेटर ड्यासले डिनोट गर्छौँ, होइन। ड्यास भनेको के छ, माथि छ, यसरी बुझ्ने के, ड्यास भनेको माथि। जस्तै कुनै चाहिँ भर्टिकल प्लेनमा कुनै छ भनेको एउटा पोइन्ट भर्टिकल प्लेनमा छ भने त्यो चाहिँ फ्रन्ट भ्यूमा देखिन्छ। यो चाहिँ फ्रन्ट भ्यूमा चाहिँ भर्टिकल प्लेनमा छ भने ए, अनि यसरी चाहिँ के बुझ्छौ, भर्टिकल, होइन। ट्रिक चाहिँ यो छ, ए अथवा भर्टिकल, ए स्मल लेटर ए र भर्टिकल। पोइन्ट ए को चाहिँ प्रोजेक्सन गर्नु छ भने पोइन्ट ए त चाहिँ क्यापिटल छ, बट यो चाहिँ प्रोजेक्सन भएर पोइन्ट कहाँ कहाँ गयो भनेको भर्टिकल प्लेनमा चाहिँ देखिने भनेको ए ड्यास भयो अथवा बी ड्यास भयो अथवा सी ड्यास भयो भर्टिकल प्लेनमा। र टप भ्यूमा चाहिँ के हुन्छन्, होरिजेन्टल प्लेनमा चाहिँ टप भ्यू हेरिन्छ, होइन। यसरी चाहिँ फोटो खिच्छ भने पोइन्ट यहाँ हुन्छ भने यो होरिजेन्टल प्लेनमा छ भने के भयो, यो टप भ्यू छ। माथिबाट हामी हेर्दाखेरि यो होरिजेन्टल प्लेनमा छ पोइन्ट भने यो के छ, मानौ यो कुनै पोइन्ट छ यतातिर, त यो चाहिँ के छ, टप भ्यू देखियो पोइन्ट हो नि। अनि यो चाहिँ के छ भने मानौ यहाँ कुनै पोइन्ट छ, यहाँ कुनै पोइन्ट छ भने कति माथि छ भनेको एचपी भन्दा यति माथि छ र यो चाहिँ यति चाहिँ अगाडि छ, यसरी भन्छ। फेरि योमा के भन्छ, एचपी भन्दा यति माथि छ, यहाँ कुनै पोइन्ट छ भने यो पोइन्ट भन्दा पछाडि छ, यसरी भन्छ, होइन। फेरि के भन्छ, एचपी भन्दा तल छ र यो इनफ्रन्टमा छ भनेको यो रेफरेन्स लाइनभन्दा इनफ्रन्टमा छ, यस्तो क्वेसन आउँछ। फेरि के भन्छ भने यो चाहिँ एचपी भन्दा चाहिँ के छ, उता छ, एचपी भन्दा बिसाइड छ र यो चाहिँ के छ, तल छ, होइन, भर्टिकल प्लेनभन्दा तल छ भनेको fourth quadrant, first second third quadrant भइहाल्यो। यसरी चाहिँ हामीलाई बुझ्नुपर्छ। हाम्रो दिएको के के छ भने पोइन्ट ए छ, होइन। पोइन्ट ए कहाँ छ, 20 mm एबभ एचपी भनेको एबभ एचपी, यो एचपी भनेको 20 mm छ, यता छ कि यता छ हामीलाई थाहा छैन, बट के छ यसलाई हटाइदियो एकछिन भने यो चाहिँ एचपीको मात्रै हेर्छु, यसलाई हटाइदियो भने।
के हुन्छ भने हाम्रो यो चाहिँ के हुन्छ भने यो एचपी भयो हैन, यो चाहिँ 20 mm एबभ छ यसरी चाहिँ भनेको छ। र चाहिँ 15 mm in front of VP र यो चाहिँ 15 mm यतातिर 50 mm यतातिर छ भनेको यतातिर कुनै पोइन्ट छ, यतातिर कुनै पोइन्ट पर्ने भयो। अब यसलाई मैले राख्छु भने यतातिर पोइन्ट पर्ने भयो हैन। त यसलाई प्रोजेक्सनमा हामी कसरी देखाउन सक्छौँ भनेको यो त देखिँदैन नि, हाम्रो पेपरमा बनाउँछौँ भने यो त देखिँदैन नि, यो रिफरेन्स लाइन छ, यो रिफरेन्स लाइनमा हामी राख्छौँ भने यसरी देखिने हुन्छ हैन। यो चाहिँ भिपी भयो, यो चाहिँ एचपी भयो भनेको यो चाहिँ क्लकवाइज घुम्यो, यो चाहिँ क्लकवाइज घुम्यो नि, यो होरिजेन्टल प्लेन चाहिँ देखिँदैन पेपरमा, त्यही भएर यसलाई क्लकवाइज घुमाइदिने। कहाँ छ हामीलाई थाहा भइहाल्यो, यो तल गयो, यो माथि गयो, ठिक छ नि। यो चाहिँ क्लकवाइज घुमाउने, यो चाहिँ रुल राख्ने, ठिक छ। यो एचपी चाहिँ जहिले पनि क्लकवाइज घुमाउने। अनि हाम्रो के दिएको छ थाहा भइहाल्छ। भनेको यो चाहिँ ए पोइन्ट थियो भनेको 20 mm एबोभ एचपी भनेको एचपी भन्दा 20 mm चाहिँ एबोभ छ भनेको यो फ्रन्ट भ्यूमा देखिन्छ। 20 mm एबोभ एचपी भनेको ए ड्यास हुने भयो। फ्रन्ट भ्यू भनेको ए ड्यास हुन्छ नि, किनकि भर्टिकल प्लेनमा छ, त्यो कुरा मैले भने। अब यो चाहिँ के छ 50 mm in front of VP, यो चाहिँ भर्टिकल प्लेन छ, यो भर्टिकल प्लेन छ, यो चाहिँ 50 mm यता आउने भयो, यो चाहिँ 50 mm यता आउने भयो, 50 mm यता आउने भयो। यो चाहिँ क्लकवाइज हामीले आइसक्यो, यो पोइन्ट हामी लोकेट गरिसक्यो, त यसलाई चाहिँ क्लकवाइज घुमाइदिने अनि पेपरमा बनाउन सक्छौँ हामी। भनेको यो चाहिँ 15 mm तल आयो नि, र यो चाहिँ के भयो ए भयो, यो चाहिँ टप भ्यू भइहाल्यो। हाम्रो के हुन्छन् इन फ्रन्ट भन्छ भनेको यो रिफरेन्स लाइनभन्दा तल भन्छ, बी साइड भन्छ भने यो रिफरेन्स लाइनभन्दा माथि भन्छ। यसलाई हामी होरिजेन्टल प्लेनमा मात्र क्लकवाइज घुमाउँछौँ भने यो हाम्रो होरिजेन्टल प्लेन छ, यसलाई क्लकवाइज पोइन्ट कहाँ छ त्यो हामी लोकेट गरिसक्यो। अनि पेपरमा प्लट गर्नुभन्दा पहिला यसलाई हामी क्लकवाइजमा घुमाइहाल्छौँ भने कहाँ कहाँ छ आफै देखिन्छ। फेरि उतातिर छ भने क्लकवाइज कतातिर हुन्छ, यतातिर हामी क्लकवाइज घुमाइरहेको छौँ यसलाई भने यतातिर कुनै पोइन्ट पर्छ भने यो माथितिर भइहाल्छ हैन। क्लकवाइज भनेको के भयो, क्लकवाइज घडी यसरी घुम्छ नि, यो चाहिँ तलतिर घुमाउँछ भने हाम्रो 2D हामी यो चाहिँ 2D मा चाहिँ हामी प्रोजेक्ट गर्न सक्छौँ। यो चाहिँ पनि यहाँ पनि पोइन्ट कुनै आउँछ भने लोकेट गरिसकेपछि यसलाई पनि 2D मा प्लट गर्नुभन्दा पहिला क्लकवाइज घुमाउनुपर्छ। यो क्लकवाइज माथि जान्छ, यसरी चाहिँ जहाँ जहाँ पोइन्ट जान्छ यो पोइन्ट चाहिँ माथि सर्ने हुन्छ बिसाइड भन्दाखेरि हैन। र यो चाहिँ इन फ्रन्ट गर्दा इन फ्रन्ट भन्दाखेरि होरिजेन्टल प्लेनमा भएको पोइन्ट तल जान्छ र बिसाइड भन्दाखेरि के हुन्छ होरिजेन्टल प्लेनमा भएको पोइन्ट चाहिँ माथि सर्छ। अनि यो कुरा चाहिँ हामीले ध्यानमा दिन्छौँ भने कन्फ्युजन आउँदैन। यो चाहिँ हाम्रो भइहाल्यो। र यहाँ दुईटा पोइन्ट एदेखि अब यो पोइन्ट बी छ, यो पोइन्ट बी यो क्यापिटल छ बट प्रोजेक्सन गर्दाखेरि स्मल हुन्छ भनेको अब के भन्छ यो त पोइन्ट हाम्रो क्लियर भइहाल्यो। यो भनेको 20 mm एबभ एचपी, यो एचपी को लाइन छ, एचपी र भिपी यो कमन छ, यो एचपी भन्दा 20 mm माथि छ र यो चाहिँ तल के छ हाम्रो 15 mm छ भनेको यो चाहिँ 15 mm छ, यो चाहिँ 15 लेखिएको छ है, यो चाहिँ 15 mm लेखेको छु, यो चाहिँ 20 mm लेखेको छु, यो भइहाल्यो। अब पोइन्ट बी कति छ 25 mm एबभ एचपी, मानौ यो पोइन्ट कहीँ छ, यो पोइन्ट कति छ बी छ हैन, 25 mm एचपी, एचपी भन्दा माथि फ्रन्ट भइहाल्यो। एचपी भन्दा माथि भनेको यो भर्टिकल प्लेनमा छ भने भर्टिकल प्लेनतिर छ भने यो के भयो फ्रन्ट बी देखिन्छ भर्टिकल प्लेनतिर भनेको बी ड्यास भयो, यो भइहाल्यो। अनि यो चाहिँ के छ तल कति छ यो 25 mm माथि थियो, 25 mm माथि थियो। यो चाहिँ यसरी चाहिँ डाइमेन्सनिङ त्यसरी गर्नुपर्छ, बट अहिले चाहिँ हामी बुझ्छौँ डाइमेन्सनिङ चाहिँ राम्रोसित गर्नु पर्यो। यो चाहिँ यताभन्दा यता चाहिँ के हुन्छन् 25 mm एचपी भन्दा माथि छ र कति छ 10 mm बिहाइन्ड भिपी, अनि भिपी भन्दा चाहिँ 10 mm उतातिर छ, उतातिर छ भने कतातिर छ 25 mm माथि थियो भनेको 25 mm माथि थियो र यो कति थियो 10 mm बिहाइन्ड भिपी भनेको यो भर्टिकल प्लेनभन्दा 10 mm चाहिँ यतातिर थियो भनेको कुनै पनि यहाँबाट राइटबाट हेर्छौँ भने फ्रन्ट हुन्छ र सेकेन्डबाट हेर्छौँ सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो। अनि के हुन्छ यतातिर चाहिँ क्लकवाइज यसरी घुमाउँछु प्लट गर्ने बेलामा भनेको उतातिरबाट क्लकवाइज माथितिर घुमाउँछु, होरिजेन्टल प्लेनलाई मात्र घुमाउँछु भने यो चाहिँ कति बिहाइन्ड एचपी भनेको यतातिर पर्ने हो, यसलाई घुमाउँछु प्लट गर्ने बेलामा माथितिर पर्ने हो। बिहाइन्ड कति भनेको छ भने यो माथितिर नै हुन्छ भने कति भयो बिहाइन्ड 15 10 mm बिहाइन्ड भिपी भनेको यो 10 mm भइहाल्यो। यो चाहिँ के भयो हाम्रो टप भ्यू, यो चाहिँ हाम्रो टप भ्यू भइहाल्यो, यो बी भइहाल्यो हैन, यसरी नै हुन्छ।
अब चाहिँ के हुन्छ, यस्तै चाहिँ अर्को क्वेसन गर्छौँ हैन भने एउटैलाई एक्सप्लेन गर्यो भने मान्छे कन्फ्युज हुन्छ। अब पोइन्ट सी भयो 15 mm बिलो एचपी, यो एचपी भन्दा यो चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ कति छ 20 mm छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 20 mm छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 20 mm नै छ। हामी एज्युम गरेको छ, अब कुनै लाइन यताउति हुन्छ भने केही मतलब छैन अहिले। यो चाहिँ के भनेको छ 15 पोइन्ट सी चाहिँ 15 mm below HP, HP below HP भनेको कति छ, यहाँ चाहिँ के छ 15 mm बिलो एचपी। मानौ यहाँ चाहिँ के छ 50 mm बिलो एचपी, यो चाहिँ एचपी भन्दा तल छ भनेको फ्रन्ट भ्यू नै हुन्छ। यताबाट हेर्छौ भने यो फ्रन्ट भ्यू नै हुन्छ हैन, यो चाहिँ फ्रन्ट भ्यू नै हुन्छ यताबाट हेर्दाखेरि। यो चाहिँ हाम्रो के हुन्छ फ्रन्ट भ्यू नै हुन्छ, यो चाहिँ के हुन्छ हाम्रो फ्रन्ट भ्यू नै हुन्छ। यो के भयो कति छ पोइन्ट सी 50 mm, यो चाहिँ 50 mm तल छ, 50 mm तल छ भनेको सी ड्यास भनौँ। अनि कति छ 25 mm बिहाइन्ड भिपी, बिहाइन्ड भनेको यो माथि भइहाल्छ, बिहाइन्ड भनेको भन्न चाहिँ बिहाइन्ड यतातिर हुन्छ र कपीमा प्लट गर्ने बेलामा हामी यसलाई माथि गर्छौँ किनकि हाम्रो पानामा त 2D मा त देखिन्छ नि, उतातिरको पनि कहाँ देखिन्छ माथि गएको देखिन्छ हैन, रुल त्यो हो। कसैले तल सोच्छ भने त्यसरी तल हुँदैन नि, यो माथि हुन्छ क्या क्लकवाइज रुलमा, ठिक छ। हामी पहिला पोइन्ट दिएको पोइन्ट लोकेट गर्छौँ कहाँ कहाँ छ र कपीमा प्लट गर्ने बेलामा यो होरिजेन्टल प्लेनलाई यतातिर छ भने इन फ्रन्ट छ भने इन फ्रन्टलाई क्लकवाइज घुमाउँछ भने यो तल गइहाल्छ र उतातिर बिहाइन्ड छ भने उसलाई पनि क्लकवाइज घुमाउँछ भने माथितिर गइहाल्छ। यो मात्र लजिक छ होइन भने इमेजिन पनि गर्न सकिन्छ। सी ड्यास 15 mm कति छ बिलो एचपी, एचपी भन्दा 15 mm बिलो छ र 25 mm बिहाइन्ड भिपी भनेको भिपी चाहिँ माथि भइहाल्यो, कति छ 25 mm, यो चाहिँ 25 mm जता होस् यो 25 mm बिहाइन्ड यो चाहिँ टप भ्यू भइहाल्यो। अनि चाहिँ यतातिर फेरि अब कतै छ यो पोइन्ट, यो पोइन्ट कतै छ भने यतातिर कुनै हुनसक्छ भनेको यतातिर डी नम्बर पोइन्ट अब भयो 10 mm बिलो एचपी, यो एचपी भन्दा 10 mm बिलो छ, बिलो एचपी भनेको के भयो यो डी ड्यास भयो, फ्रन्टै भ्यू भयो। बिलो भनेको 10 mm बिलो भनेको तल आउने भयो, अब कहाँ छ थाहा छैन, यो तल छ। बिलो भनेको एचपी यहाँ हुने भयो भने होरिजेन्टल प्लेन यो छ भने एचपी होरिजेन्टल प्लेन यो छ भने यसको तल चाहिँ 10 mm हुने भयो। अनि यो चाहिँ 10 mm छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो 10 mm हुने भयो। अनि चाहिँ माथि पनि छ डी नम्बर के छ 50 mm in front of VP, अनि 50 mm in front of VP भनेको यतातिर हुने भयो। यसलाई क्लकवाइज गर्दाखेरि प्लट गर्ने बेलामा कति हुन्छ योभन्दा अलिक तल हुन्छ, यो भनेको यहाँदेखि यहाँसम्म कति छ 15 mm हुने भयो। अनि यो चाहिँ डी भइहाल्यो हैन। यो भिपी भन्दा यतातिर के छ 50 mm इन फ्रन्ट छ, इन फ्रन्टै भनेको छ डीमा in front of VP, VP यो भर्टिकल प्लेनभन्दा यता छ, यता छ भने त्यो फोटो खिच्यो भने यहाँ कुनै कति छ यो तल छ हैन, तल छ, तल छ कति छ 10 mm तल छ अनि 50 mm यता छ भनेको यो 15 mm अनि तल यता हुने भयो, यता हुने भयो, यो चाहिँ के फोर्थ क्वाड्रेन्ट भइहाल्यो हैन। यो चाहिँ प्रोजेक्सन यसरी चाहिँ हुने हो, डी ड्यास माथि डी यता भइहाल्यो। यहाँदेखि यहाँसम्म पनि कति हुन्छ 20 mm नै डिस्टेन्स छ, किनभने यहाँ दिएको छ अलरेडी कन्सिक्युटिभ प्रोजेक्टरहरू, यो चाहिँ प्रोजेक्टरहरू चाहिँ 20 mm को डिस्टेन्स आउनु पर्यो, डी भइहाल्यो। अब ई को चाहिँ काम गर्छौँ, ई को काम गर्दाखेरि के हुन्छ भने ई पोइन्ट कति छ, E point in the HP, एचपीमा छ, ई पोइन्ट चाहिँ एचपीमै छ, ई पोइन्ट एचपीमै छ, ईमा and 15 mm in front of VP, VP भन्दा इन फ्रन्ट अफ भिपी 15 mm छ भनेको यसरी चाहिँ हुन्छ। यो चाहिँ 15 mm मान्छौँ भनेको यो ईमा चाहिँ के छ point E in HP and 15 mm in front of VP, in front of VP यो चाहिँ के हुन्छ इन फ्रन्ट अफ भिपी भनेको यो ई टप भ्यू भइहाल्यो र ई ड्यास फ्रन्ट भ्यू भइहाल्यो। अब किन हुन्छ भने अब यहाँ चाहिँ फ्रन्ट भ्यू पर्ने भयो भनेको यो रिफरेन्स लाइन चाहिँ यहीँमा पर्ने भयो के, point E on the HP भनेको के छ एचपी यहाँ होरिजेन्टल प्लेन यही छ र यही रिफरेन्स लाइनमा गर्छु भने रिफरेन्स लाइन त त्यही हुन्छ। अनि के छ भने 15 mm चाहिँ इन फ्रन्ट अफ भिपी भनेको भिपी यो भर्टिकल प्लेनभन्दा 50 mm यता छ भनेको 50 mm यता छ भने यो पोइन्टमा हुने भयो। यो पोइन्टलाई हामी प्लट गर्दाखेरि 2D मा क्लकवाइज घुमाउँछ, क्लकवाइज घुमाउँछ भने तल गइहाल्छ। अनि यही छ यो पोइन्ट यता यो छ हैन, यो छ एच के हुन्छ एचपीमा र यो चाहिँ तल गइहाल्यो हैन। यसरी चाहिँ प्रोजेक्सन हुने हो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 20 mm नै हुन्छ। यो चाहिँ डाइमेन्सनिङ राम्रोसित गर्नु पर्यो हैन। अनि अर्को के छ भने हाम्रो ई अब एफ पोइन्ट आउने भयो। एफ पोइन्ट के छ? 20 mm। F point 20 mm above HP, above HP भन्दा यो चाहिँ 20 mm हुन्छ। यो चाहिँ एबोभ एचपी एउटा पोइन्ट छ, 20 mm छ। एबोभ भनेको यो फ्रन्ट भ्यू भइहाल्यो होइन, एबोभ यो फ्रन्ट भ्यू भइहाल्यो नि। 20 mm एचपी भनेको 20 mm। ई यो एफ पोइन्ट ड्यास भइहाल्यो, भर्टिकल प्लेनमा छ भने कुरा बुझ्नु पर्यो। F HP and in the VP, अनि भिपीमै छ, यो भिपीमै छ, त्यसरी चाहिँ बुझ्नु पर्यो। यो चाहिँ यसरी चाहिँ प्रोजेक्सन लाइन भइहाल्यो। यो चाहिँ पोइन्टहरू यसरी चाहिँ हुने भयो र यो चाहिँ एफ भयो। टप भ्यू चाहिँ यहीमा पर्ने भयो। टप भ्यू चाहिँ हेर्दाखेरि त्यहीमा पर्ने भयो होइन, यही ठाउँमा पर्छ। यो कति माथि पर्छ? प्रोजेक्सन हेर्दाखेरि हुन्छ माथि पोइन्ट त एक्ज्याक्ट पोइन्ट यतातिर कहीँ पर्छ नि। कोअर्डिनेट हेर्दाखेरि कहाँ हुन्छ त्यो कोअर्डिनेट? कोअर्डिनेट चाहिँ एफ र एफ ड्यास भनेको यतातिर हुन्छ, एफ कमा एफ ड्यास कहीँ होइन, यसरी चाहिँ हुने भयो। र यहाँदेखि डिस्टान्स यहाँसम्म 20 mm नै हुन्छ। यो चाहिँ राम्ररी लेख्नु पर्यो। अनि इएफ अनि जीमा के छ? G in the HP, point G in the HP भनेको यहाँ कुनै पोइन्ट छ, यो चाहिँ जी इन the HP, यो एचपीमै छ र 25 mm बिहाइन्ड भिपी भनेको माथि जान्छ, किनभने यतातिर कुनै पोइन्ट पर्छ, बिहाइन्ड भनेको यतातिर पर्छ भने यो चाहिँ माथि जान्छ। बिहाइन्ड भनेको यतातिर पर्नु, यो चाहिँ रिफरेन्स लाइनभन्दा यतातिर पर्नु र यसलाई चाहिँ कपीमा प्लट गर्ने बेला हामी क्लकवाइज घुमाउँछौँ भनेको माथितिर जाने भयो होइन, यसरी चाहिँ जाने भयो। हेर्दाखेरि यसरी जाने भयो कपीमा यसरी होइन। यो चाहिँ कति दिएको छ? इएफजी, जीमा चाहिँ G in the HP, point G in the एचपीमै छ र 25 mm यतातिर 25 mm जाने भयो। यो चाहिँ बिहाइन्ड भिपी भनेको यो चाहिँ के भयो? जी चाहिँ point G in the HP भनेको यो चाहिँ जी इन the एचपीमै छ र 25 mm बिहाइन्ड, यो चाहिँ कति हुन्छ? टप भ्यू हुने भयो। जी स्मल जी लेखिन्छ अनि यो जी ड्यास भनेको फ्रन्ट भ्यू यहाँ यहीँ छ। अनि पोइन्ट एच अब आउने भयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 20 mm नै छ, अलरेडी पहिला नै भनिसकेको छ। जी अब एच पोइन्ट कहाँ छ? Point H 10 mm below the HP, यो एचपी भन्दा तल चाहिँ के हुन्छ? 10 mm छ। यो 10 mm below the HP भयो and VP and in the VP, र यो भिपीमा पनि छ। 10 mm बिलो एचपी भनेको यो फ्रन्ट भ्यू भइहाल्यो, किनकि एच ड्यास भइहाल्यो। बिलो एचपी भनेको यो फ्रन्ट भ्यूभन्दा तल छ भने फ्रन्ट भ्यूमै हुन्छ भनेको एच ड्यास भइहाल्यो। यो भर्टिकल फ्रन्ट, यो भर्टिकल फ्रन्ट भ्यू चाहिँ भर्टिकल प्लेनमा देखिन्छ, त्यही भएर भर्टिकल भनेको यो चाहिँ ड्यास गरिदियो भनेको भर्टिकल भइहाल्यो। अनि यो चाहिँ के हुन्छ नि? एच नै हुन्छ। यहाँदेखि यहाँसम्मको पनि डिस्टेन्स कति हुन्छ? 20 mm नै हुन्छ। र यो चाहिँ लेख्नुपर्छ यसको कति छ त्यो चाहिँ यहाँ हेरेर चाहिँ लेख्न सकिन्छ। अनि एच एच ड्यास भइहाल्यो। अब चाहिँ point I in the HP and in the VP, point I in the HP, point I कति छ? एचपीमा छ। यहाँ कुनै पोइन्ट I एचपीमा, यो कति डिस्टेन्स लिनु पर्यो? पहिला नै नापेर लिनु पर्यो। यो 20 मिटर डिस्टेन्समा हुनु पर्यो होइन। यो चाहिँ point I in the HP, एचपीमै छ र इन the VP भनेको यही पोइन्ट यहीमा छ भने हाम्रो ट्युटोरियलको एबिसिडिइएफजिएचआई सबैको प्रोजेक्सन हामी गरिसक्यो। ए वाला पोइन्टको भइहाल्यो, बी वाला पोइन्टको भइहाल्यो, सी वालाको भइहाल्यो, सी डीको भइहाल्यो, ई को भइहाल्यो, एफको भइहाल्यो, जीको भइहाल्यो, एचको भइहाल्यो, आईको भइहाल्यो। हाम्रो ट्युटोरियल 1 को सब सोल्भ भइहाल्यो। अब यहाँ हेर्दाखेरि चाहिँ कुन क्वाड्रेन्टमा पर्छ भने यो कुनै पोइन्ट यहाँ छ भने के हुन्छन्? यो एबोभ एचपी अनि यो इन फ्रन्ट अफ भिपी हुन्छ। In front of VP above HP हुन्छ। यसको प्रोजेक्सन कहाँ कहाँ जान्छ? 90 डिग्री यता, 90 डिग्री यता। र कपीमा प्लट गर्दाखेरि यसरी हुन्छ। कहाँ कहाँ जान्छ? यसरी भइहाल्छ। ठिक छ। यो प्रोजेक्सन कहाँ पर्छ? यो प्रोजेक्सन एउटा यहाँ पर्छ, यो प्रोजेक्सन एउटा यहाँ पर्छ र त्यो पोइन्टहरू कहाँ जान्छ? यसरी गर्दाखेरि 90 डिग्री। अब बिहाइन्ड के हुन्छ? एबोभ एचपी अनि बिहाइन्ड भिपी छ भने सेकेन्ड क्वाड्रेन्टमा पर्छ, यतातिर हेरिन्छ। अब बिहाइन्ड होइन, बिलो एचपी, बिलो एचपी भनेको यतातिर भइहाल्यो अनि यो एचपी भन्दा बिलो अनि बिहाइन्ड भिपी भर्टिकल प्लेनभन्दा बिहाइन्ड भन्छ भने कतातिर हुन्छ? पेपरमा प्लट गर्दाखेरि यसलाई चाहिँ क्लकवाइज घुमाउने अनि यसरी प्लट गर्ने। यो जुन यो पोइन्ट कहीँ छ भने यो माथितिर हुन्छ पेपरमा, अनि यो चाहिँ बिलोवाला त बिलो नै हुन्छ। यसरी चाहिँ फन्डा छ, योभन्दा बाहेक केही पनि लजिक छैन। आशा छ बुझ्नुभयो होला। अब बुझेको छैन भने कमेन्ट गर्नु होला, फेरि भिडियो बनाउनु पर्छ कहाँ बुझिएन त्यो कुरा।